मध्यपूर्वको युद्धमा अहिले नयाँ मोड देख्न मिलेको छ। नयाँ मोड के देख्न रहेछ के ट्रम्प बारम्बार बौखलाहटमा भनिरहेको छ, म स्ट्रेट अफ हर्मुजको खुलाउन सबै देशसँग योजना गरेको छु, सबै देश मिलेर आउँछ, इरानमाथि फेरि हमला गर्छु, इरानले रास्ता दिनुपर्छ है। यता इरानले लगातार लगातार हर्मुजमा, स्ट्रेट अफ हर्मुजमा आफ्नो पकड मजबुत बनाइएको छ, एकदमै मजबुती गरेको छ। उनले चाहे त उनलाई जान दिन्छ जहाजको, चाहे ग्यास बोकेको जहाज हुन्छ, चाहे डिजल पेट्रोल बोकेको जहाज हुन्छ, उनले चाहेमा मात्रै जान दिन्छ, नचाहे त वहीँ धुस पारिदिन्छ मिसाइल हालेर, चाहे अथवा जानै दिँदैन। यस्तो अवस्थामा छ। मिडल इस्टमा जो पहिला सुरु गरेको इजरायल अमेरिका सुरु गरेको इरानमाथि हमला गर्यो हैन, स्टार्ट गर्यो। अमेरिकाले 17 दिन 18 दिन पहिले उनले भने म त 4 दिनभित्रमा यो युद्ध सकाएर आउँछु, इरानमा परिवर्तन गर्छु, सत्ता परिवर्तन गर्छु, इस्लामिक जुन रिपब्लिक छ उसले हटाएर आफ्नो मान्छे राखेर म 4 दिनभित्रमा सेना लिएर म घर फर्किन्छु। यो तयारी भयो। सेना पहिला मिडल इस्टमा आयो, तैनात गरियो, समुद्रमा पनि आयो, उसको सबै बेस आयो। तर अमेरिकाले जहाँ जहाँ बेस राखेको थियो मिडल इस्टमा, Dubai, Qatar, Saudi, Bahrain, Kuwait, Oman, Jordan, सबै एयरबेसबाट इजरायल अमेरिका दुवैवटा मिलेर इरानमाथि लगातार प्रहार गर्न लाग्यो, लगातार हमला गरियो एकदमै मजबुतीको साथ। तर त्यसमा इरानका नेता आयातुल्ला खामनाई गयो, डेड भयो। र त्यसपछि स्कुलमा पनि यिनीहरूले बालबालिकामाथि एकदमै सैन्य मिसाइल, कुनै यता अरू होइन, सैन्य मिसाइल आयो, 50 जना युवा विद्यार्थी त्यही ठाउँमा मऱ्यो। फेरि जब उसको अर्थ मित्र र आमा बुवा साथी फ्यामिली समेत परिवारहरू आयो, त्यसपछि फेरि एउटा अर्को मिसाइल हान्यो, 190 बालबालिकाको मारिदिएको। त अब योसँग अमेरिकासँग कोही सोध्नेवाला छ? अमेरिकासँग कोही पुछ्न सक्छ कि तपाईँहरूले यो बालबालिकाको किन मारेको? तर अहिले त्यो कुरा छोड्नुहोस्, तर अहिले अमेरिकाले हर्मुज खुलाउनको लागि धेरै देशसँग वा आफ्नो मित्र अस्त साथी देशहरूसँग जो एकदमै करिबी साथी छ, जो करिबी दोस्त छ, उनीहरूसँग रिक्वेस्ट गरिरहेको छ। कोसँग? नेटो देशहरूसँग। तर नेटो देशहरूले सबै आफ्नो आफ्नो धारणा राखेको छ। कुनै भइरहेको छ म यसमा कुनै सैन्य गतिविधि कुनै म जाँदैन, कुनै भइरहेको छ म आफ्नो नौसेना पठाउँदैन यो वारमा, समुद्रमा जो कानुन छ व्यवस्था त्यही कानुन राख्नुहोस्, कुनै परिवर्तन नगर्नुहोस्। कुनै भइरहेको छ म यो खाना जङ्गीमा म त जाँदैन, म आफ्नो शान्तिपूर्वक बसिरहेको छ। कुनै भइरहेको छ अस्ट्रेलिया साफ तौरमा भनिदियो मैले आफ्नो नौसेना पठाउँदैन। जापानले भनेको छ अनएभेलेबल, जापानले भनेको छ म सोच विचार गर्दैछु। ब्रिटिस उनले पनि यही कुरा भनेको छ। जर्मनी उनले पनि यही कुरा भनेको छ। स्पेन, फ्रान्स समेत लगायतका देशहरूले यही भनेको छ। तर आज अमेरिका डोनाल्ड ट्रम्प वाह म त 4 दिनमा इरानको सत्ता परिवर्तन गर्छु, म आएर फेरि पार्टी गर्छु, रङरलिया गर्छु। तर यहाँ एउटा रहस्य कुरा के छ? यो युद्ध किन भइरहेको छ? यो युद्ध किन गरिरहेको छ? यो युद्ध एउटा एपस्टिन फाइलको लुकाउनको यो गरिरहेको छ, जो अहिले विश्लेषणहरूले भनिरहेको छ, ठुल्ठुला राइटर, ठुल्ठुला विज्ञहरूले। एपस्टिन फाइल तर यहाँ हार के भइरहेको छ अमेरिकाको? अमेरिकाको हार यहाँ ठुलो देखिरहेको छ। अमेरिका डोनाल्ड ट्रम्प जो देशका, ऊ आफ्नो देशका ठुलो नेता र दुनियाँका नेता, दुनियाँलाई चलाउने जो उनी सङ्कल्प लिएछ, घमण्ड चुर बनेको छ। तर आज ऊ एक्ला देखिरहेको छ। उनी टेन्सनमा, बौखलाहटमा आइटम बम पनि फाल्न सक्छ। उनी आफ्नो बौखलाहटमा धेरै किसिमको कुरा गर्न सक्छ। तपाईँ एक्जाम्पल लिनुहोस्, 2003मा इराकमा के गरियो? इराकमा हात हतियार छ, आइटम बम छ, अनेकौँ शङ्कास्पद वस्तुहरू ठुल्ठुलो हरू छ, गएर सद्दाम हुसेनलाई फाँसी दियो। अहिलेसम्म इराकमा सिभिल वार चलिरहेको छ। अहिलेसम्म इराकमा सिभिल वार चलिरहेको छ र इराकका जति पनि डिजल, पेट्रोल, मट्टी तेल थियो सबै लगेर गयो। अरू सिरियामा, लिबियामा 2011मा उहाँ पनि यही गतिविधिको अहिलेसम्म सिभिल वार चलिरहेको छ। सिरियामा पनि 2015मा स्टार्ट गरियो, अहिलेसम्म उहाँ सिभिल वार चलिरहेको छ। र खाडी मुलुकका अनेकौँ देशमा यही गतिविधि गरियो र उनी फेरि छोडेर गयो। तर उनी देशहरूमा अहिलेसम्म सिभिल वार चलिरहेको छ। यसको जिम्मेवार को लिने? यही चाहिरहेको छ अहिले यहाँ मिडल इस्ट यो कन्ट्रीहरूमा जो अहिले बाँचेको छ, शान्तिपूर्वक चलिरहेको छ, यिनीहरूको पनि यही खण्डर बनाउन चाहन्छ। एउटा देश बचाउनको लागि उनी हजारौँ हजारौँ देश उजाड्न गइरहेको छ। तेस्रो विश्वयुद्धको यो एउटा सुरुवाती हो, जो 5 वर्ष पहिला नै एउटा विश्लेषण भएको थियो, मिडल इस्ट एक दिन जल्छ। आज मिडल इस्ट जलिरहेको छ। दुबई जस्ता सुरक्षित देश, विकसित देश, दुबई एयरपोर्ट जो बिजी हुन्छ, व्यस्त हुन्थ्यो, त्यो एयरपोर्ट आज ठप्प परेको छ। इन्टरनेसनल एयरपोर्ट, अबुधाबी एयरपोर्ट ठप्प छ। सबै यहाँ दुबईबाट सार्जा भागिरहेको छ। सोच्नु न, यो ट्रम्पको कारण आज दुनियाँमा, संसारभरिमा महँगाई, मान्छेको टेन्सन बढाइदिएको छ। किनकि हर्मुज अफ स्टेटमा अहिले इरानको पकड छ। इरानले आफ्नो मजबुती गरिरहेको छ। इरानले सज्जेल मिसाइल तेल अभिभमा हानिरहेको छ। इरानले लगातार अहिले मिडल इस्टमा आफ्नो जुन एउटा टार्गेट छानेको छ र इरानका आर्मी सेनाहरूले, इस्लामिक रिपब्लिक सेनाहरूले उनी तेल अभिभमाथि बारम्बार फरार गरेको छ, आफ्नो शक्ति फैलाइरहेको छ। तर पुरानो मिसाइलहरू, ड्रोनहरू लिएर, तर आज नयाँ मिसाइल, सज्जेल मिसाइल जो 7 सेकेन्डको भित्रमा तेल अभिभ जान सक्छ है।